हेलो नमस्ते सम्पूर्ण मेरा प्यारा साथीहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ स्वागत गर्न चाहन्छु होइन। अहिले म चाहिँ बाई फुट चाहिँ हिँडिरहेको छु। यहाँ माछाहरू चाहिँ थाप्ने पाटा थाप्न आएको होइन। फेरि घरबाट फोन आयो कि अब पाठीले चाहिँ दसैँको बेलामा चाहिँ डाँडा काँडा सन्तान दिन्छु भनेर चाहिँ भनेछ होइन। त्यही भएर चाहिँ म टक्क माछाहरू पाटा झट्ट थापेर चाहिँ जान्छु। टक्क गएर चाहिँ त्यसलाई चाहिँ त्यसको ससुराली लिएर जानु पऱ्यो क्या, त्यसको ससुराली लिएर जानु पऱ्यो। त्यसले डाँडा काँडा सन्तानले दिन्छु भनेपछि त्यसलाई बोकासँग लिएर जान्छु। तपाईँहरूलाई चाहिँ म बोका के कत्रो छ होइन, 80 किलोको बोका तपाईँहरूलाई म देखाउन चाहन्छु होइन। अहिले चट्ट पाटामा जाँदैछु म। मेरो पाटा बिजोग भएछ होइन, बाढी आएर चाहिँ पाटा चाहिँ बिजोग भएछ है। ल हेर्नुहोस्, ओ my God, पाटा एकतिर होइन पानी एकतिर। ल हेर्नु त, पाटा यता छ होइन पानी यतातिर क्या, बिजोग भएछ बिजोग। आज म 5-6 दिनपछि बल्ल आएको होइन, के कस्तो भयो भनेर थोरै बिजी थिएँ काममा होइन। अनि आज यस्तो बिजोग भएछ। अब यसलाई चाहिँ बनाउन सकिन्छ के सोचौँ अनि ट्राई गरौँ, त्यसपछि देखाउँला है। Let's see guys, म बोका तपाईँहरूलाई देखाउँछु, 80 किलोको बोका है।
पोखरा ल्याउनु छ
यो जिउँदो कति किलो अरे अङ्कल वेटमा?
80 किलो।
80 किलो। म त अझै बढी छ होला जस्तो लाग्छ अङ्कल।
होइन, अस्ति जोसेको हो क्या तल त्यो फतेले बाख्रा ल्याएर यत्रै यत्रै लिएर आएको थिएँ लुखुर्के बाख्रा अडी छ समात्ने फेरि किन समात्यो नसमात भने।
जिउँदो 80 किलो। ल्यायो भने त कम छ त नि आमा, गर्दन ए आमा गर्दन यार, 6 फुट
लामो गरी छ नि, लामो ठ्याक्कै 6 फुट छ लामो छ होला, 6 फुट 1 2 खुट्टा सिधा गर्दा त होला त्यत्तिकै गर्दैन। अझै हाल्दैछ त्यो छाला भरिन्छ कि डोलै हुन्छ यस्तै हुन्छ पछि।
5 फुट जति होला हामीले। ए
बोका त खोजेको त ठुलो देखेर डराएर पनि होला। ऊ त्यहाँनिर बाख्रा थियो, बोका दिएन अरे कि बोकालाई अर्को बोकातिर गएर चाक्तर छाउने।
डढायो डढायो। यो कति पर्सेन्ट बढेको छ अङ्कल
यो होला 87%।
होला है?
ठुलो छ, 14-15 महिनाको यत्रो छ।
15 महिनाको है।
यसको त शारीरिक बनावटै अर्को छ नि त हो। ठुलो मात्रै भनेर भएन नि, हात खुट्टा त्यो अब खुट्टा कत्रो खानु 2 किलोको होला नि चारवटा खुट्टा।
छ
अझै मोटाउँथ्यो, त्यत्रो छाला भरिएको छैन।
मोटाउँछ त, ठ्याक्कै टाङमुनि छिर्दो रहेछ पाठी।
त्यो पहिलाको त शरीर छुन दिन्थेन बोका, घाममा आउने खराब घुमेर हेरी यसो गऱ्यो भने फुर्सदै नहुने, घाँस काट्दा काट्दा हैरान। नत्र भए यस्ताको यसको जिन निकालेर राख्ने कि निकाल्ने र यहीँ गरिदिने सस्तो पर्छ नि।
क्या निकाल्ने त फेरि त।
निकाल्न सजिलो हुन्छ किन यसरी बाख्रा खोजेको बेला लाउने। अब त्यो निकालेर यस्तो हो नि फेरि ल्याबमा लानुपर्छ।